आज म यहाँहरूलाई समसामयिक विशेष लिएर फेरि पनि उपस्थित भइसकेको छु। आशा छ यो सेसन यहाँहरूलाई पक्कै पनि फलदायी हुनेछ है त। ल अब सुरु गरौँ समसामयिक विशेष। सबैभन्दा पहिला वैशाख 26 गतेको हाम्रो राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको सुनकोशी मरिण डाइभर्सन बहुद्देशीय आयोजना परियोजनाको यसको सुरुङ मार्गमा के भएको छ त? ब्रेक थ्रु भएको छ। हामीले भर्खरै दुईटा ब्रेक थ्रु देख्यौँ। योभन्दा अगाडि चाहिँ हाम्रो नागढुङको सुरुङ मार्गको ब्रेक थ्रु र अहिले चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिण डाइभर्सन बहुउद्देशीय हो। यो यसको एउटा सिँचाइ प्रायोजन हो। बहुउद्देशीय भनेको त दुईटा उद्देश्य छन् यसका, एउटा सिँचाइ प्रायोजनको लागि हो, अर्को भनेको यसबाट के हो त विद्युत उत्पादन गर्ने भनेको छ। त्यस कारणले यसलाई चाहिँ सुनकोशी मरिण डाइभर्सन बहुउद्देशीय आयोजना भनिन्छ है त। ल यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। अब ब्रेक थ्रु भनेको के त, यहाँ अलिकति सुरुङ मार्ग छ नि, यो सुरुङ मार्ग चाहिँ बाँकी राखेर चाहिँ ट्याक्कसँगले चाहिँ प्रधानमन्त्रीको उपस्थितिमा चाहिँ यसलाई फुटाइने हो। अब यसको काम के के हो म यहाँलाई भनिहाल्छु। थोरै यहाँले तस्बिर हेर्नुहोस्, यहाँ यसको भिडियोमा एकचोटि फेरि हेर्नुहोस् है त, यो कसरी ब्रेक थ्रु हुँदो रहेछ। हामीले नागढुङ्गाको त हेरिसकेका छौँ। ल हेर्नुहोस् है त, ब्रेक थ्रु भएको। अब यो कसरी फुट्छ यहाँनिर, ल हेर्नुहोस्, यो प्लास्टर गरेर राखेको हुँदो रहेछ क्या प्रधानमन्त्री आउने बेलामा चाहिँ। ल फुट्यो, सुरुङ मार्ग छिचोलियो। ल अब यसका बारेमा हामीले केही समसामयिकको दृष्टिकोणले केही महत्त्वपूर्ण विषयवस्तुहरू म यहाँलाई जानकारी गराउनेछु है त। ल यसको मिति यहाँले माथि देख्न सक्नुहुनेछ। यहाँ छ 2081 साल वैशाख 26 गते, 2081 साल वैशाख 26 गते चाहिँ सुनकोशी मरिण डाइभर्सन बहुउद्देशीय आयोजना। यो हाम्रो के हो त? राष्ट्रिय गौरवको आयोजना हो। यो हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। हामी सबैलाई थाहा छ यो कुरा है। यो चाहिँ यसको प्रमुख उद्देश्य के हो त भन्दाखेरि चाहिँ हाम्रो जुन सुनकोशी नदीमा जुन पानी छ, सुनकोशी नदीको पानीलाई चाहिँ बागमती नदीमा ल्याउने र बागमती नदीको एउटा अर्को सहायक नदी छ, त्यसको नाम के हो त? मरिन खोला। मरिन खोलामा चाहिँ त्यो पानी चाहिँ यसमा मरिन खोला, सुनकोशीको पानी मरिन खोलामा ट्रान्सफर गर्ने र त्यो पानी मार्फत चाहिँ हाम्रा तराईका जिल्ला विशेष गरी रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बाराका 1,22,000 हेक्टर जमिनलाई चाहिँ 12 महिना सिँचाइ सुविधा पुर्याउने उद्देश्यले चाहिँ यो परियोजना अथवा यो आयोजनाले चाहिँ के हो त हाम्रो राष्ट्रिय गौरवको आयोजनाको सूचीमा समावेश गरेर कार्य अगाडि बढाएको थियो। र यो सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको चाहिँ सुरुङ मार्ग, यसको सुरुङ मार्गमा के भएको छ त? ब्रेक थ्रु भएको छ। मैले यहाँलाई भर्खरै देखाएँ। यसको सुरुङ मार्गमा ब्रेक थ्रु कहिले भएको छ त? यसको सुरुङ मार्गमा ब्रेक थ्रु, त्यो भनेको छिचोलिनु भनेको ब्रेक थ्रु यहाँले भर्खर देखिसकिहाल्नुभयो। ब्रेक थ्रु कहिले भयो त भन्नुहुन्छ भने विक्रम सम्वत 2081 साल वैशाख 26 गते, वैशाख 26 गते। कसले त भन्नुहुन्छ भने कसको उपस्थितिमा त? प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट चाहिँ यसको के हो त भने चाहिँ यसको सुरुङ मार्ग चाहिँ के त भने चाहिँ ब्रेक थ्रु गरियो है। र यो राष्ट्रिय गौरवको आयोजना चाहिँ हाम्रो चाहिँ कमलामाई नगरपालिका, सिन्धुलीको कमलामाई नगरपालिकाको कुसुमटारदेखि कमलामाई नगरपालिकाका कुसुमटारदेखि यो सुरुङ मार्ग चाहिँ कहाँ कहाँबाट अथवा यो डाइभर्सन प्रोजेक्ट चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ कमलामाई नगरपालिका 2 कुसुमटारदेखि चाहिँ सुनकोशी गाउँपालिका, त्यसको चाहिँ के भन्छ त्यसलाई सुनकोशीको कानढुङ्ग्रीदेखि सुनकोशी गाउँपालिकाको कानढुङ्ग्री यतिसम्म, यति दूरीसम्म 13.3 किलोमिटरको लम्बाइमा यो सुरुङ मार्ग फैलिएको छ। कति लम्बाइ छ त्यसको भन्दाखेरि चाहिँ 13.3 किलोमिटरको यो लम्बाइमा यसको के त यो फैलिएको छ। ल, र यो क्वेसन यसरी पनि आएको छ है। यो कुन खोलाको पानी चाहिँ कुन नदीमा गएर मिसाएर चाहिँ यसको सिँचाइ प्रायोजन गर्ने भनेर चाहिँ क्वेसन बनिसकेको छ। म यसमा लेखाउँछु तपाईँहरूलाई। सो नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ मार्गमा ब्रेकथ्रु भएको छ। हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको उपस्थितिमा चाहिँ 13.3 किलोमिटर यो सुरुङको चाहिँ अन्तिम बिन्दु छिचोलिएको छ, ब्रेकथ्रु भएको छ। र यसको चाहिँ सुरुवात बिन्दु कहाँ भने त कमलामाई नगरपालिका 2 कुसुमटारदेखि चाहिँ सुनकोशी गाउँपालिकाको कानढुङ्ग्रीसम्म चाहिँ कति दूरीमा त के अरे कति लम्बाइमा त भन्दा चाहिँ 13.3 किलोमिटरको लम्बाइमा चाहिँ यो छ है। ल, अब यहाँ क्वेसन के भनिरहेको छ त, सुनकोशी नदीको पानीलाई चाहिँ कुन नदीमा मिसाएर चाहिँ यसलाई चाहिँ सिँचाइ प्रायोजनलाई चाहिँ प्रयोग गरिने भनेर चाहिँ यो क्वेसन आएको छ। यो आयोजनाको उद्देश्य के हो त? यो आयोजनाको उद्देश्य यसको बहुउद्देश्य छ। पहिलो उद्देश्य के हो त भन्दाखेरि चाहिँ कुन नदीमा बगिरहेको पानी त भन्दाखेरि चाहिँ सुनकोशी नदीमा बगिरहेको पानी कहाँ लाने त भन्दाखेरि चाहिँ बागमती नदीमा लाने। बागमती नदीमा चाहिँ के हो त भन्दाखेरि चाहिँ स्थानान्तरण गर्ने। र बागमतीको सहायक नदीको नाम के हो त भन्दाखेरि चाहिँ मरिन खोला। अब कहीँ हामीले मरिन लेखेको पाउँछौँ, कहीँ यस्ता हामीले के लेखेको पाउँछौँ, मरिन लेखेको पाउँछौँ, मरिन खोला। यो खोलामा चाहिँ के हो त भन्दाखेरि चाहिँ सुनकोशी नदीको पानी चाहिँ बागमती नदीको सहायक नदी मरिन खोलामा चाहिँ के हो त अन्तर्बेसिन ट्रान्सफर गर्ने र यहाँबाट बगेको पानीले चाहिँ अब के हो त सिँचाइ गर्ने, सिँचाइ गर्ने। विशेष गरी हाम्रो के हो त भन्दा चाहिँ मध्य तराईका जिल्लाहरू रौतहट, धनुषा, रौतहट, धनुषा, तरी सर्लाही र बारा, सर्लाही र यो के त भन्दा चाहिँ बारा, यति जिल्लाको कति हेक्टर जमिनमा त भन्दा चाहिँ मैले के भने 1,22,000 हेक्टर जमिन, 1,22,000 हेक्टर, 1,22,000 हेक्टर जमिनमा चाहिँ, हेक्टर जमिनमा चाहिँ के गर्ने त सिँचाइ पुर्याउने, सिँचाइ सेवा उपलब्ध गराउने। कति महिना त भन्दा चाहिँ 12 महिना, 12 महिना सिँचाइ सेवा उपलब्ध गराउने उद्देश्यले चाहिँ यो चाहिँ के गरेर त भन्दा चाहिँ यो सिँचाइ योजना अगाडि बढाएको छ राष्ट्रिय गौरवको आयोजनाको रूपमा है। र अब यसको जुन डाइभर्सन छ त्यो डाइभर्सनमा चाहिँ 12 मिटर अग्लो बाँध बनाएको छ। त्यो बाँधमा चाहिँ पानी जम्मा गरेर बागमती नदीको सहायक नदी मरिन खोलामा ट्रान्सफर गर्ने र त्यहाँबाट ट्रान्सफर गरेको पानीले चाहिँ रौतहट, धनुषा, महोत्तरी, सर्लाही, बारा जिल्लाका 1,22,000 हेक्टर जमिनमा चाहिँ 12 महिना सिँचाइ सेवा उपलब्ध गराउने उद्देश्यले एउटा यो भएको छ। भने यसको अर्को उद्देश्य के हो त भन्दाखेरि चाहिँ यसबाट के हो त विद्युत पनि उत्पादन गर्ने हो। यसबाट के हो त भन्दाखेरि चाहिँ यसको अर्को उद्देश्य भनेको के हो त विद्युत उत्पादन पनि हो। त्यसकारण यसलाई के भन्छ भन्दाखेरि चाहिँ बहुउद्देशीय भनियो। किनभने 12 मिटर अग्लो ड्याम बनाएको छ, त्यो ड्याम बनाइसकेपछि अब के हो त त्यो 12 मिटर अग्लो ड्यामबाट जुन पानी जम्मा गरेको छ त्यहाँबाट बगेको पानीबाट चाहिँ कति मेगावाट त 31 मेगावाट, 31 मेगावाट विद्युत उत्पादन गर्ने पनि यसको अर्को के रहेको छ त लक्ष्य रहेको छ। त्यसकारण यसलाई के भन्यो त बहुउद्देशीय भनियो है। र यसको चाहिँ 31 मेगावाट विद्युत उत्पादन गरे र यसको पावर स्टेसन चाहिँ कमलामाई नगरपालिकामा चाहिँ रहेको छ। यसको चाहिँ विद्युत स्टेसन, यसको विद्युत स्टेसन चाहिँ कमलामाई नगरपालिकामा चाहिँ राखिएको छ। ल, यही हो राष्ट्रिय गौरवको आयोजनाबाट क्वेसन आउँदा पनि यो क्वेसन पर्यो। सुनकोशी मरिन भनेको के रहेछ भन्दा चाहिँ सुनकोशी नदीमा बगिरहेको पानीलाई बागमती नदीको सहायक नदी मरिन खोलामा त्यसलाई चाहिँ ट्रान्सफर गर्ने, त्यो ट्रान्सफर गरेको जुन पानी छ त्यसबाट चाहिँ हाम्रा रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बारा जिल्लाका 1,22,000 हेक्टर जमिनमा चाहिँ के हो त सिँचाइ सेवा उपलब्ध गराउने। यसका साथसाथै यो आयोजनाबाट चाहिँ हामीले के त 31 मेगावाट विद्युत उत्पादन गर्ने। यसलाई चाहिँ यो पावर स्टेसन छ र यसको यो पावर स्टेसन चाहिँ कहाँ छ त भन्दा चाहिँ विद्युत स्टेसन कमलामाई नगरपालिकामा चाहिँ यो अवस्थित छ यो है। ल, र यसको लागि चाहिँ हाम्रो सुनकोशी नदीमाथि के हो त भन्दा चाहिँ एकदमै 12 मिटर अग्लो, 12 मिटर उचाइ भएको अग्लो डाइभर्सन पनि त्यो बाँध बाँधिएको छ त्यसमा है त। ल यति कुरा यसमा, यो महत्त्वपूर्ण प्रश्न हो यो। अब यो कुन जिल्लामा भन्दाखेरि चाहिँ सिन्धुली जिल्लामा है। यो कहाँ त भन्दाखेरि चाहिँ सिन्धुली जिल्लामा, सिन्धुली। ल ठ्याक्क अब ढिलो जोइन हुनुभएको साथीहरूले सर एकचोटि हेर्नुहोस्, ट्याक्क बाँकी थियो नि यो, अब फुट्यो। अब यो जुन सुरुङ मार्ग हो त्यसको चाहिँ ब्रेक थ्रु भयो। अब यहीँबाट अब सिँचाइ, अब यहीँबाट चाहिँ के भन्छ सरर बगेर आउने हो। यो पानी कहाँबाट आउने त? सुनकोशी नदीबाट, बागमती नदीको सहायक मरिन खोलामा आउने हो। त्यसलाई चाहिँ 13.3 किलोमिटर लामो, अघि मैले यहाँलाई जानकारी गराइसकिहालेँ। त्यो चाहिँ सुरुङ मार्गको बनेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको प्रत्यक्ष सहभागितामा चाहिँ यसको के गरेको छ भनेर चाहिँ ब्रेक थ्रु भएको छ। कहिले भएको छ त भनेर चाहिँ 2081 साल वैशाख 26 गते चाहिँ यसको ब्रेक थ्रु भएको छ। त्यो भनेको हिजो होइन त, हिजोको कुरा त भयो, ठिक छ। र यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ अब यो ब्रेक थ्रु त सम्पन्न भयो, तर यसको चाहिँ यो निर्माण सम्पन्न लक्ष्य कहिले हो त? यो आयोजना कहिलेसम्ममा चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउने क्षमतामा आउने भनेर चाहिँ लक्ष्य राखेको छ त भनेर चाहिँ यसको चाहिँ आर्थिक वर्ष 2084-85 सम्ममा सञ्चालनमा आउने गरी सञ्चालनमा ल्याउने लक्ष्य छ यसको। यसको त भर्खर ब्रेक थ्रु त भएको हो, अरू त कामहरू बाँकी छ नि होइन। यसको टनेलको पो ब्रेक थ्रु भएको त, अरू कामहरू बाँकी छ। त्यस कारणले यसको चाहिँ निर्माण लक्ष्य अथवा टार्गेट कहिलेसम्म हो त भनेर चाहिँ 84-85सम्म र यो 81 वैशाख सम्ममा चाहिँ अथवा 2021सम्म चाहिँ जम्मा यसको 17 देखि 18% मात्रै काम सिद्धिएको छ भनेर भनिएको छ। ल यति हो। र अहिले राष्ट्रिय गौरवको कुरा गर्दाखेरि तपाईँले ध्यान दिएर सुन्ने, यसमा राष्ट्रिय गौरव आयोजनाको कुरा गर्दाखेरि चाहिँ अहिले नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना भनी किटान गरिएका, यो परार साल सशस्त्र प्रहरीमा क्वेसन आएको यो राष्ट्रिय गौरवका आयोजना भनी किटान गरिएका आयोजनाहरू कतिवटा छन् त भन्दाखेरि चाहिँ आयोजना कतिवटा छन् त भन्दाखेरि चाहिँ पहिला कतिवटा थिए त? 25 थिए। 25 मैले कुन थपेँ त? 3 थपेँ। अहिले यसको सङ्ख्या कति पुग्यो त? 28 पुग्यो। सो आर्थिक वर्ष 2079-80बाट, आर्थिक वर्ष 2079-80बाट चाहिँ एउटा चाहिँ मूलपानी क्रिकेट रङ्गशाला, मूलपानी क्रिकेट रङ्गशाला, मूलपानी क्रिकेट रङ्गशाला, त्यसपछि अर्को विराटनगर क्रिकेट रङ्गशाला, अर्को चाहिँ के हो त? विराटनगर क्रिकेट रङ्गशाला, विराटनगर क्रिकेट रङ्गशाला, विराटनगर क्रिकेट रङ्गशाला र भरतपुरको चितवनको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, क्रिकेट रङ्गशाला। यसलाई चाहिँ अहिले के हो त भने चाहिँ राष्ट्रिय गौरवको आयोजना भने के हो त भनेर चाहिँ आर्थिक वर्ष 79-80 नेपाल सरकारले चाहिँ के हो त घोषणा गरेको छ। यससँगै राष्ट्रिय गौरवको आयोजना भने किटान गरिएका सङ्ख्या कति भएछ भनेर चाहिँ हामीलाई 28वटा भए। तर अर्को क्वेसन चाहिँ कार्यान्वयनमा रहेका, नेपालमा कार्यान्वयनमा रहेका राष्ट्रिय गौरवका आयोजना चाहिँ कतिवटा छन् त भन्दा चाहिँ कार्यान्वयनमा रहेका राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या चाहिँ कति छ त भन्दाखेरि चाहिँ 24वटा छन्, 24वटा छन् है। अब यसमा जुन पहिला 25औँ भनेको थियो वीर अस्पताल है, वीर अस्पताललाई चाहिँ राष्ट्रिय गौरवको जुन हाम्रो नेपालको पहिलो हस्पिटल वीर हस्पिटललाई चाहिँ भक्तपुरमा लगेर त एउटा बृहत क्षेत्रमा चाहिँ एसियाकै सबैभन्दा ठुलो उपचार केन्द्रको रूपमा स्थापित गर्ने एउटा उद्देश्यले वीर अस्पताललाई पनि के हो त राष्ट्रिय गौरवको आयोजना भनेर स्वास्थ्य क्षेत्रको पहिलो राष्ट्रिय गौरवको आयोजना भनेर किटान केलाई गरेको छ त वीर अस्पताललाई। तर तत्सम्बन्धमा कार्यहरू चाहिँ अगाडि बढिरहेको अवस्था हो। र त्योभन्दा अगाडिका के त 24वटा चाहिँ कार्यान्वयनमा रहेका, एउटा वीर अस्पताल र यी तिनवटा गरेर के भयो त 28वटा भयो। र यो क्वेसन सोधिसकेको क्वेसन है त्यो। नेपालमा यो तिनवटा आउनुभन्दा अगाडि नेपालमा के अरे नेपालको सशस्त्र प्रहरीमा हाल नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना भन्ने किटान गरेका योजनाको सङ्ख्या कति भन्दाखेरि चाहिँ 23, 22, 23, 24, 25 कति छन् अप्सनमा? 25। अब सोद्धाखेरि यसको एन्सर कति दिन्छ भन्दा चाहिँ 28। किटान गरेका भनेको 28, कार्यान्वयनमा रहेका भनेको पनि कति हो त भन्दाखेरि चाहिँ 24। एउटा कार्यान्वयनमा नरहेको अर्को यहाँ के हो त भन्दाखेरि चाहिँ वीर अस्पताल। स्वास्थ्य क्षेत्रको पहिलो राष्ट्रिय गौरवको आयोजना भनेर केलाई घोषणा गरेको थियो त? वीर अस्पताललाई घोषणा गरेको थियो। तर यसको चाहिँ जुन एक्सपान्सन प्रक्रिया चाहिँ के हो त भन्दा चाहिँ अगाडि बढ्न सकेको छैन। यो 3टा र एउटा 4वटा, 28, तर कार्यान्वयनमा चाहिँ कतिवटा छन् त भन्दाखेरि चाहिँ 24वटा छन् यसमा। क्लियर छ? अब अर्कोमा जाउँ, छिटो छिटो छिटो। र योभन्दा अगाडि अर्को तपाईँलाई समसामयिकमा आउने महत्त्वपूर्ण क्वेसन के हो त भन्दाखेरि चाहिँ यो पनि तपाईँले नोट गरिरहनु होला। यदि पुरानो साथीहरूले योभन्दा अगाडिको समसामयिक सेसन हेर्नु भएको थिएन भने अर्को चाहिँ योभन्दा अगाडि नेपाल सरकारले चाहिँ हाम्रो अर्को सुरुङ मार्ग त्यो के थियो त? नागढुङ्गा सुरुङ मार्गको पनि के गरेको थियो त? नागढुङ्गा सुरुङ मार्गको समेत के गरिसकेको थियो त भन्दाखेरि चाहिँ मार्गको ब्रेक थ्रु गरिसकेको थियो, ब्रेक थ्रु। ल, नागढुङ्गा सुरुङ मार्गको पनि ब्रेक थ्रु भइसकेको थियो। यो हामी सबैलाई जानकारी नै छ। यो चाहिँ यदि अङ्ग्रेजीमा सोध्यो भने सन् 2024 अप्रिल कति हुन्छ त? यो 15 हुन जान्छ। र नेपालीमा सोध्यो भने नयाँ वर्षको तेस्रो दिन, सरी 2081 साल, 2081 साल वैशाख कति गते त? 3 गते। 3 गते कसले त भन्दाखेरि चाहिँ प्रधानमन्त्री। यसको अलिकति आलोचना पनि भयो नि त, त्यहाँभित्र लगेर कार्पेट ओछ्याइयो, यी यावत कुराहरू पनि आए। प्रधानमन्त्री पुष्प कमल दाहाल, त्यसपछि भौतिक पूर्वाधार तथा योजना मन्त्री रघुवीर महासेठ लगायतले चाहिँ यसको चाहिँ के त भने चाहिँ नागढुङ्गा सुरुङ मार्गको के त ब्रेक थ्रु गरेका थिए, जुन चाहिँ धादिङको सिस्ने खोलादेखि काठमाडौँको नागढुङ्गा द चोकसम्मको जोड्ने जुन सडक सञ्जाल छ त्यसलाई जोड्ने सडक सञ्जालमा चाहिँ जुन सुरुङ मार्ग निर्माण गरेको थियो त्यसमा चाहिँ ब्रेक थ्रु भएको थियो, जसको लम्बाइ हामीले कति भनेको थियौँ त? यो सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर चाहिँ भनेर भनिएको थियो। ल, यो पनि समसामयिकमा अर्को एउटा महत्त्वपूर्ण क्वेसन हो। यो मैले अस्तिको समसामयिक सेसनमा भनिसकेको छु यो कुराहरू है। ल, ब्रेक थ्रु भनेको के हो भन्नुभएको छ? अब ब्रेक थ्रु भनेको मैले झन् त्यत्रो देखाइनँ त यहाँ, यही त हो नि ब्रेक थ्रु भने, यही हो ब्रेक थ्रु भनेको। यहाँबाट जुन बाँकी रहन्छ नि, अब त्यो ठ्याक्कै चाहिँ एउटा हुन्छ नि, यही त हो नि फुटाउने भनेको अलिकति बाँकी राखे हुन्छ। जस्तै एउटा घरको भित्ता फुटाउन बाँकी राखे हुन्छ नि, भित्ता फुटाए त सिद्धिको नि, यही हो ब्रेक थ्रु भनेको, फुटाउनु भनेको यो, छिचोल्नु भनेको हो के यो ब्रेक थ्रु भनेको चाहिँ है। ल, अब अगाडि जाउँ। त्यसपछि अर्को के छ त भन्दाखेरि चाहिँ ल हेर्नुहोस्, जितेन नि त। अब त्यो भनेको के हो त भन्दाखेरि चाहिँ नेपालको के हो त भन्दाखेरि चाहिँ उप-निर्वाचन, बाई इलेक्सन, उप-निर्वाचन, उप-निर्वाचन जिते त। समसामयिक महत्त्वपूर्ण क्वेसन हुनसक्छ यहाँहरूलाई। उप-निर्वाचन, उप-निर्वाचन यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? By election. ल, यहाँ दुईटा तस्बिर राखेको छु मैले यसमा। ल, एकजना सुहाङ नेमाङको, अर्को दमन बहादुर भण्डारीको राखेको छु यसमा मैले उप-निर्वाचन है। यसमा चाहिँ के हो त भन्नु छ भने नेपालमा उप-निर्वाचन के को उप-निर्वाचन भएको थियो त भन्दाखेरि चाहिँ हाम्रो नेपालमा भर्खरै उप-निर्वाचन के को भएको हो त? सङ्घीय संसदको तल्लो सदन प्रतिनिधि सभा, प्रतिनिधि सभाको लागि उप-निर्वाचन कहाँ भएको थियो त भन्दाखेरि चाहिँ इलाम 2मा, इलाम 2। त्यसै गरी हरेक सातवटा के छन् त हामीसँग प्रदेश सभा छन् हैन। त्यसमा चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश सभाको के त भने चाहिँ बझाङ, बझाङ प्रदेश सभा, बझाङ प्रदेश सभा क। ल, यो दुई ठाउँमा चाहिँ हाम्रो नेपालमा के भएको थियो भनेर चाहिँ उप-निर्वाचन भएको थियो, उप-निर्वाचन भएको थियो। सबैजनालाई थाहा छैन यो कुरा। अब म यहाँबाट एउटा क्वेसन सोध्न चाहन्छु, यो इलाम 2मा उप-निर्वाचन किन भयो, बझाङ प्रदेश सभा कमा उप-निर्वाचन किन भयो? सबैले थाहा छैन हामीलाई। संविधान सभाका अध्यक्ष तत्कालीन पहिलो संविधान सभा, तत्कालीन दोस्रो संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्वाङको के भएको थियो त? मृत्यु भएको थियो। डेट लेख्नुहोस् त, कति गते अरे? भाद्र 24, 25, 26, 27। कति गते अरे सुभाष नेम्वाङको मृत्यु? 27 होइन, 26 गते हो। यो किन त भएको थियो भन्दाखेरि चाहिँ उपनिर्वाचन इलाममा किन भएको थियो त भन्दाखेरि चाहिँ संविधान सभाको अध्यक्ष, पहिलो संविधान सभा भने पनि दोस्रो संविधान सभा भने पनि अब हाम्रो जीवनकालमा सायद हामीले संविधान सभाको निर्वाचन देख्दैनौँ होला। संविधान सभाका अध्यक्ष, संविधान सभाका अध्यक्षको नाम के हो त? सुभाष चन्द्र नेम्वाङ। सुभाष चन्द्र नेम्वाङ, उहाँको मृत्यु भयो। कहिले मृत्यु भएको थियो त? भाद्र कति गते त भन्दाखेरि चाहिँ 26 गते। 26 गते उहाँको मृत्यु भएको थियो है, 26 गते मृत्यु भएको थियो। त्यसरी बझाङ प्रदेश सभामा पनि के त भन्दाखेरि चाहिँ त्यहाँका प्रदेश सभा सदस्यको मृत्यु भएको अवस्था थियो। काङ्ग्रेसका सभासद, मैले ठ्याक्कै नाम बिर्सेँ, प्रदेश सभा सदस्यको मृत्यु भएको अवस्था थियो होइन। यो दुईटा प्रतिनिधि सभामा एउटा निर्वाचन क्षेत्र खाली थियो भने सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत पर्ने बझाङ प्रदेश सभाको क र ख होइन। यसलाई त प्रदेश सभाको लागि चाहिँ हामीले के गरिन्छ त? विभाजन गरिन्छ। हामी सबैलाई यो कुरा थाहा छँदैछ है, ठिक छ। ल, सो यसपछि अब यो निर्वाचन भयो, यहाँ को निर्वाचित भयो त? यहाँ देखिरहनु भएको छ मैले, यहाँ निर्वाचित भएका पात्र को हुन् त भनेर चाहिँ सुहाङ नेम्वाङ। यिनले पनि के भयो त? हिजो भर्खरै शपथ लिए होइन त, हिजो भर्खरै शपथ लिएका छन्। सुहाङ नेम्वाङले प्रतिनिधि सभा सदस्यको रूपमा चाहिँ हिजो भर्खरै शपथ लिएका छन् भने बझाङ प्रदेश सभा कमा पहिला काङ्ग्रेसले जितेको थियो। यिनी कुन दलबाट निर्वाचित भएको हुन् त भने चाहिँ एमालेबाट, नेकपा एमालेबाट चाहिँ निर्वाचित भए उनी है। त्यसै गरी यहाँ बझाङ प्रदेश सभा कबाट चाहिँ को त भने चाहिँ दमन बहादुर भण्डारी, दमन बहादुर भण्डारी है। कति मत सत ल्याए त छोडिदिनुहोस्, ड्याम केयर चाहिएन, सिम्पल। दुवै दलमा चाहिँ अथवा दुवै निर्वाचन क्षेत्रमा के त भन्दाखेरि चाहिँ एमाले के गर्दा बाजी मारेको देखिन्छ यहाँ है। दमन बहादुर भण्डारी उनी पनि नेकपा एमालेका, सुहाङ नेम्वाङ पनि के हो त नेकपा एमालेका है। ल, अब तस्बिर मैले यहाँ तपाईँले यो तस्बिर खासै अब यो पात्रहरूको मात्रै तपाईँले मैले यहाँ देखाउन खोजेको, यो खासै हामीलाई चाहिएन। एउटा क्वेसन सोध्न चाहन्छु तपाईँहरूलाई, यो उपनिर्वाचनमा इलामको प्रतिनिधि सभा, अब प्रदेश सभाको त खासै महत्त्वपूर्ण नरहला, एउटा यहाँलाई समसामयिक प्रश्न कसले भन्न सक्नुहुँदो रहेछ हेरौँ है त, कतिको पढ्नु भएको रहेछ अथवा कतिको जानकार हुनुहुँदो रहेछ यहाँहरू। प्रतिनिधि सभा इलामको प्रतिनिधि सभाको जुन इलामको क्षेत्र नम्बर 2 थियो त्यसमा चाहिँ कतिवटा दलहरूले चाहिँ उम्मेदवारी दिएका थिए, थाहा छ? ल भन्नुहोस्, ठ्याक्कै 100% भनेर भन्नुहोस् त, कसले भन्नुहुन्छ? ल, यो तपाईँलाई गृह कार्य हो, यो एकचोटि हेर्नु पऱ्यो नि त। राजनीतिमा मलाई इन्ट्रेस्ट छैन भनेर पाइयो, फ्याट्टै भोलि उपनिर्वाचनमा कतिवटा दल चाहिँ सहभागी थिए, कतिवटा उम्मेदवार सहभागी थिए। उम्मेदवार र दल फरक कुरा हो है, यहाँ फेरि उम्मेदवार र दल फरक कुरा हो। तपाईँलाई मैले दुईवटा प्रश्न राखेको छु नि यसमा, त्यो प्रश्नहरू के के छन् त भन्दाखेरि चाहिँ इलाम क्षेत्र नम्बर 2 मा को 2 को उपनिर्वाचनमा सहभागी दल सङ्ख्या एउटा चाहिँ साथीहरू दल सङ्ख्या हो, दल सङ्ख्या। अर्को चाहिँ के हो त भन्दा चाहिँ यही इलाम 2 को उपनिर्वाचनमा, इलाम 2 को उपनिर्वाचनमा, इलाम 2 को उपनिर्वाचनमा, इलाम 2 को उपनिर्वाचनमा सहभागी उम्मेदवार, यो भनेको सहभागी उम्मेदवार भनेको स्वतन्त्र सहित, जस्तै अब डकेन्द्र थेगिम त मुडा उनी त स्वतन्त्र हुन्, सहभागी उम्मेदवार एउटा दलको कुरा आयो, एउटा के हो त भन्दा चाहिँ उम्मेदवारको सङ्ख्याको कुरा आयो। ल भन्नु त, ल स्वतन्त्र सहित कतिजना थिए ल भन्नुहोस् त। कलम मात्रै होइन, यहाँ महिला चुनाव चिन्ह पनि थियो, दारी भएको मान्छे पनि थियो, एकजनाको खारेज पनि भएको थियो है, एकजनाको उम्मेदवारी खारेज पनि भएको थियो। यसमा चाहिँ ल मैले यसको एन्सर भने, यसको कतिजना चाहिँ 20 जना थिए, उम्मेदवारी दिने कतिजना थिए त भन्दा चाहिँ 20 जना थिए। तर के भयो त भन्दा चाहिँ एउटा चाहिँ के भयो त खारेज भएको थियो, एउटा चाहिँ के भएको थियो भने चाहिँ 20 जना मात्रै एउटाको के त खारेज भएको थियो। यो भयो। अब तपाईँले भन्नु पर्ने हुन्छ अर्को, अब उपनिर्वाचनमा सहभागी दलको सङ्ख्या कति थियो, दलको सङ्ख्या कति हो त अब?
ल अब यसमा चाहिँ सहभागी दलको सङ्ख्या चाहिँ कतिवटा थियो त भन्दाखेरि चाहिँ 12वटा दल चाहिँ यसमा के थियो त भन्दाखेरि चाहिँ सहभागी थिए। ल यति ठिक छ। अब हाम्रो दिमागमा चाहिँ के के आउँछ? एउटा सूर्य आउँछ, एउटा काङ्ग्रेस, एउटा रुख आउँछ, एउटा मुढा आउँछ, एउटा घन्टी आउँछ, त्यति होइन त हाम्रो दिमागमा। अर्को बढी से बढी हलो आउला, त्यही हो नि त हाम्रो। ल यति भन। अब यहाँभन्दा बढी नजाउँ यसमा, यहाँभन्दा बढी चाहिएन। अब यहाँले यसलाई चाहिँ हेर्नु होला। अब अर्कोमा जाउँ अगाडि। अर्को के भएको छ? यो मान्छे पनि, यो मान्छेको नाम पनि याद गरिहाल्नु होला। अब यो मिति सिति ड्याम केयर छोडिदिनुहोस्। हाम्रो राष्ट्रिय सभा निर्वाचन, नेपालमा राष्ट्रिय सभाको अध्यक्षमा हरेक कुरा मितिमा जाने होइन, व्यक्ति राष्ट्रिय सभाको अध्यक्षमा को निर्वाचित भएका छन् त भन्दाखेरि चाहिँ नारायण दाहाल, नारायण दाहाल कि नारायण प्रसाद दाहाल, नारायण प्रसाद दाहाल राष्ट्रिय सभाको अध्यक्षमा। हामीलाई थाहा छ नेपालको सङ्घीय संसदको माथिल्लो व्यवस्थापिका, सङ्घीय व्यवस्थापिकाको माथिल्लो सदन राष्ट्रिय सभा, जसमा चाहिँ कतिजना सदस्य हुन्छन् त? 59, 7 × 8 = 56 + 3 कति हुन जान्छन् त? 59 हुन जान्छन्, 3। र यो 3जना चाहिँ के हो त भन्दाखेरि चाहिँ मनोनीत हुन्, कोद्वारा? राष्ट्रपतिद्वारा। र अहिले यो 3जना मध्ये एकजना महिला हुन बाध्यकारी हुन्, अन्जान शाक्य, अन्जान शाक्य। ल राष्ट्रिय सभा भनेको नेपालको माथिल्लो सदन, 7 8 56, हरेक 7वटै प्रदेशबाट 8 जनाको दरले कतिजना हुन्छन् त? 56 जना हुन्छन्। त्यसपछि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने चाहिँ 3जना हुन्छन्। 3जना मध्ये एकजना महिला हुनैपर्छ। ती एकजना महिलामा चाहिँ को सिफारिस हुनुभएको थियो अथवा को मनोनयनमा पर्नु भएको थियो भन्दा चाहिँ अन्जान शाक्य है। अध्यक्ष नारायण प्रसाद दाहाल अथवा नारायण दाहाल प्रसाद जस्तो लाग्छ मलाई। अर्को चाहिँ अहिले भर्खरै चाहिँ राष्ट्रिय सभामा चाहिँ जुन एकजना महिला हुनै पर्ने जुन प्रावधान हो राष्ट्रपतिले नियुक्त गर्ने, त्यसमा चाहिँ अन्जान शाक्य चाहिँ नेपाल सरकारले सिफारिस गरेको थियो। ओके, ल अब के आएछ त? यो अब जताततै यही मात्रै चर्चा छ। अहिले भर्खरै उत्तरी पाकिस्तानबाट आतङ्कवादी हमलाको चाहिँ खबर यसमा आएको छ। आइसिसी वर्ल्ड कप 2024 यो कस्तो खालको त भने चाहिँ आइसिसी मेन्स पुरुषको, त्यो पनि कति संस्करण हो यो? Ninth ICC world cup 2024। अहिले अब हाम्रो आस आड भरोसा खेलप्रेमीहरूको सबैको ध्यान कहाँ छ त? यहीँ छ। यहाँ दुईटा झन्डाले स्पष्ट देखिरहेछ। यो चाहिँ के त भन्दा चाहिँ नाइन्थ, यो कतिौँ संस्करण हो त भन्दाखेरि चाहिँ नाइन्थ एडिसन हो यो, नवौँ संस्करण हो यो। यो T20 विश्वकप प्रतियोगिताको कतिौँ संस्करण हो त भन्दाखेरि चाहिँ नवौँ संस्करण हो यो। यो कहिले कुन मितिमा आयोजना हुँदैछ त भन्दाखेरि चाहिँ 2024 जुन 1बाट जुन 29 सम्म यो आयोजना हुँदैछ। अब यसको मूल आयोजक कुन चाहिँ हो त? यसको मूल आयोजक भनेको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी हो। अब यसको सहआयोजकहरू देशहरू के के हुन् त भन्दाखेरि चाहिँ सहआयोजकहरू चाहिँ एउटा अमेरिका, डिबी परेको परेन, अमेरिका डिबी पऱ्यो भने त सिधै जान पाइलिन्थ्यो। अर्को चाहिँ के त भने चाहिँ वेस्ट इन्डिज, एउटा क्रिकेट अस्ट्रेलिया के अरे क्रिकेट युएसए र अर्को के त वेस्ट इन्डिज। यसका दुईटा सहआयोजक चाहिँ के हो त? यसको मूल आयोजक भनेको अब यो प्रतियोगिता कसले आयोजना गर्छ त भन्दाखेरि चाहिँ यो प्रत्येक 2-2 वर्षमा हुन्छ है, यो प्रत्येक 2-2 वर्षमा हुन्छ। र यसको चाहिँ योभन्दा अगाडिको संस्करण भनेको यसको 8औं संस्करण हो। यसको विजेता भनेको कुन देश हो त? इङ्ल्यान्ड हो। यसको विजेता इङ्ल्यान्ड हो। र यसको प्रथम संस्करण चाहिँ 2007 मा भएको थियो। प्रथम संस्करण सन् 2007 मा भएको थियो। यति होला यसको। अब हामी नेपाल, किन मेरो अन्तरात्माले यहाँबाट क्वेसन आउँछ जस्तो लाग्छ, तर अहिलेसम्म आइसकेको छैन, आउनु पर्ने हो यो है। 2007 मा पहिलो संस्करण भएको थियो र यसको पहिलो संस्करणको विजेता कुन थियो त? यही वेस्ट इन्डिज नै थियो। र 2022 को 8औं संस्करणको यसको डिफेन्डिङ च्याम्पियन के हो त भन्दाखेरि चाहिँ इङ्ल्यान्ड हो। र यसमा चाहिँ कतिवटा देश सहभागी हुँदैछन् त भन्दाखेरि चाहिँ यसमा सहभागी देशहरू चाहिँ सङ्ख्या, यसमा सहभागी हुने देशको सङ्ख्या चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 20। को सहित त? नेपाल, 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 नेपाल।
सहभागी हुने देशको सङ्ख्या 20, जसलाई चाहिँ चार चारवटा समूहमा विभाजन गरिन्छ। त्यसपछि ग्रुप स्टेज पार गर्ने माथिका दुईटालाई सुपर एटमा ल्याइन्छ। ल, यो कुन फर्मेटमा खेलाइँदैछ त भन्दाखेरि चाहिँ 20 ओभरको T20। ल, यही हो, हामी जाँदैछौँ। योभन्दा पनि हामी कुन समूहमा परेका छौँ त भन्दाखेरि चाहिँ, नेपाल कुन समूहमा परेको छ त भन्दाखेरि चाहिँ नेपाल चाहिँ ग्रुप डीमा परेको छ। नेपाल कुन समूहमा परेको छ भन्दाखेरि चाहिँ ग्रुप डीमा, ग्रुप डीमा परेको छ। हामी यहाँ देख्न सक्नुहुन्छ यहाँले दक्षिण अफ्रिका, श्रीलङ्का यिनीहरू स्वतः छनौट भएका हुन्। बङ्गलादेश, नेदरल्यान्ड्स र नेपाल चाहिँ के हो त, नेपाल र ओमान चाहिँ छनौट चरण पार गरेर पुगेका हुन् एसोसिएट कन्ट्रिजको तर्फबाट। एसियाबाट ओमान र अर्को कुन पुगेको त, नेपाल पुगेका हुन्। के त नेपालले जित्ला त, के गर्लान्? साउथ अफ्रिका बाहेक अरूलाई त चुनौती दिनुपर्ने हो होइन। अहिले साउथ अफ्रिकाका हाम्रो सनराइजर हैदराबादका क्लासेन होइन, वर्ल्डको one of the most destructive batsman South अफ्रिकाका त्यहाँ छन्। अब श्रीलङ्काका मालिङ्गा तपाईँले देखिहाल्नुभयो होला, चेन्नई सुपर किङ्सका। अब बङ्गलादेशको अहिले मुस्ताफिजुर रहमानको पनि राम्रै चर्चा छ। अब नेदरल्यान्ड्सलाई त हाम्रो नेपालमै T20 खेल्न आउँदा चाहिँ ट्राई सिरिजमा हामीले हराएकै हो नेदरल्यान्ड्सलाई। त्यस कारणले हाम्रो नेपालले साउथ अफ्रिका बाहेक अरूलाई चाहिँ फाइटिङ कम्पिटिसन देला भन्ने चाहिँ हामी सबैको के हो त्यसमा अपेक्षा छ। र यसैको लागि चाहिँ नेपालले के हो त भने चाहिँ आफ्नो टोली पनि के त घोषणा गरिसकेको छ। अब यसमा प्रायः एउटा क्वेसन के आइरहेछ भन्दा चाहिँ सावित्रा भण्डारी कुन खेलसँग सम्बन्धित छिन् लगायतका प्रश्नहरू आइरहेछन् नि त। सो त्यही सन्दर्भमा चाहिँ अब यो ICC T20 world cup 2024 को जुन हाम्रो 15 सदस्यीय स्क्वाड हो, यसका प्रमुख खेलाडी हाम्रा मुख्य गरी यसका को हुन् त कप्तान, यसका कप्तान को हुन् त भन्दाखेरि चाहिँ हाम्रा कप्तान रोहित पौडेल, कप्तान रोहित पौडेल, कप्तान रोहित पौडेल। ल, अब यसमा तपाईँले को कोलाई चिन्नुहुन्छ? अब नयाँ नयाँ अनुहारहरू त अब हामीले खासै चिनिँदैन होइन, तर प्रायः जसो हाम्रो सबै प्लेइङ सेटमा भएका खेलाडीहरू नै छन्। अब यहाँ त सबैले चिन्नुहुन्छ होला, रोहित पौडेल यिनै हुन्। अब हाम्रो यही छन् विराट कोहली यहाँ छन्। यहाँ को हुन् त त्यो विराट कोहली हो? ल कमेन्ट गर्नुहोस् त, मैले गोल लगाएको खेलाडी को हुन् पल्लो छेउको? यो चाहिँ के हो त भने चाहिँ CAN, Cricket Association of Nepal, CAN announce Nepal final 15 squad. सबभन्दा उतापट्टिका को हुन् त? कुशल भुर्तेल। अब हाम्रो यहाँ को छन् त? बाघ। कहाँका बाघ त? पेपर टाइगर, टाइगर 6 छक्का। T20 क्रिकेटमा चाहिँ एउटै ओभरमा 6 बलमै 6 छक्का हान्ने चाहिँ हाम्रो तेस्रो खेलाडी। हामीले योभन्दा अगाडिको समसामयिक सेसनमा दिपेन्द्र सिंह ऐरे है, यो नाम तपाईँले बिर्सिन नहुने नाम हो अर्को यो दिपेन्द्र सिंह ऐरे, यो नाम पनि एकदमै चर्चित नाम हो दिपेन्द्र सिंह ऐरे। अब यहाँ हाम्रो मिस्टर कुल क्याप्टेन अब रोहित पौडेल। र अर्को एउटा तपाईँले मैले भनौँ यहाँ अर्को एउटा मैले यहाँ राखेको थिएँ यसमा यो तपाईँले याद गर्नु त, रोहित पौडेल अस्ति शतक हानेको हुने कि होइन नि त? रोहित पौडेलले ड्याङ्ग्रेङ्गे शतक हानेको होइन कि होइन नि त? को विरुद्ध त भन्दाखेरि चाहिँ कुनै पनि वर्ल्ड कपमा वर्ल्ड कप जितिसकेको टिमको देशको ए टिमसँग शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी को भयो त? रोहित पौडेल। तपाईँलाई थाहा छ यो अस्ति भर्खरै हाम्रो के भएको थियो, Nepal versus West Indies, West इन्डिजको ए टिमसँग भएको थियो होइन। हाम्रो कस्तो म्याच भएको थियो त? अनअफिसियल, अनौपचारिक, अनअफिसियल T20 tournament भएको थियो। T20 tournament यो भएको थियो नि त। अनअफिसियल भनेको के त? अनौपचारिक 20 ओभरको क्रिकेट प्रतियोगिता भएको थियो। कतिवटा भएको थियो त भन्दाखेरि चाहिँ 5वटा भएको थियो, 5वटा भएको थियो नि। यो 5वटा चाहिँ कहिलेदेखि कहिलेसम्म भएको थियो त भन्दाखेरि चाहिँ यो अप्रिल 27बाट कहिलेसम्म भएको थियो त भन्दाखेरि चाहिँ मे 4सम्म भएको थियो। अप्रिल 27बाट मे 4मा भएको थियो। र पहिलो म्याच, पहिलो खेलमा वेस्ट इन्डिजले पहिलो खेलमा के गरेको थियो त? वेस्ट इन्डिजले पहिलो ब्याटिङ गरेर 204 रन बनाएको थियो 5 विकेटको नोक्सानमा, 204 for 5 थियो। यो हामी सबैलाई थाहा छ होइन। यसको अगेन्स्टमा चाहिँ के हो त भने चाहिँ नेपाल नेपालले के गर्यो त भन्दाखेरि चाहिँ कति रन बनायो त भन्दाखेरि चाहिँ 206 रन बनाइदियो त नेपालले। हान्दे केटाहरूले, ठोकिदिए, ज्याम कि ज्याम लाएर ठोकिदिए केटाहरूले। यसमा के भयो त भन्दाखेरि चाहिँ Nepal won by 4 wickets, नेपालले 4 विकेटले जितेको थियो, नेपालले 4 विकेटले जितेको थियो। यो खेल त कसले बिर्सिन सक्छ र? नेपालले 4 विकेटले यो खेल चाहिँ के थियो भने चाहिँ जितेको थियो, जसमा हाम्रो साना फुच्चे कप्तान उनले के गर्यो त 54 बलमा कति रनको पारी खेल्दै त 112 रन, 54 बलमा 112 रनको पारी खेलेर उनले के गर्यो भन्दाखेरि चाहिँ विश्वकप जितिसकेको, T20 world cup जितिसकेको देशको ए टिमलाई पराजित मात्र गरेन, कीर्तिमान के गरेको त भन्दाखेरि चाहिँ शतक बनाइदियो उनले। कसले त भन्दाखेरि चाहिँ हाम्रा फुच्चे कप्तान रोहित पौडेल, यिनको नाम के हो त भन्दाखेरि चाहिँ रोहित पौडेल है, रोहित पौडेल यिनको नाममा यो कीर्तिमान बन्यो। र उनले 5वटै खेलमा चाहिँ सान्दर्भिक प्रदर्शन गर्दै उनले के भयो त भन्दाखेरि चाहिँ उनी यो प्रतियोगितामा के भयो त, प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी को भयो त भन्दाखेरि चाहिँ यिनै भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी, प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी को भयो त भन्दाखेरि चाहिँ यिनै भए। ती को भयो त? रोहित पौडेल भयो है। ल, र यसमा अब हाम्रो अस्तिको मैले तपाईँलाई जर्सीको कुरा त मैले तपाईँलाई भनिसकिहालेको छु नि। हाम्रो नेपाल सरकारले जर्सीमा ठुलो विरोध भएन, हाम्रो जर्सीमा ठुलो विरोध भयो। ल, अर्को अब हाम्रो आशा गरेका खेलाडी यहाँ छन् अर्को एकजना गुलसन झा, गुलसन झा है, यिनीबाट पनि हामीले राम्रो अपेक्षा गर्न सक्छौँ। उनी चले भने T20 क्रिकेटमा केही भन्नै सकिएन। ल, गुलसन झा, हाम्रा गुल्लु भाइको पनि ठुलो आश छ गुलसन झा होइन। त्यसपछि अब हाम्रो अर्को हाम्रो सबभन्दा भेटरन अर्को एउटा कीर्तिमान है, अर्को एउटा कीर्तिमान ठ्याक्कै यहाँ दिमागमा आइपुग्यो। ल टिपिहाल्नुहोस् यसमा दुईवटा कीर्तिमान, अर्को एउटा कीर्तिमान याद आइगयो नि मलाई, फेरि फ्याट्टै याद आयो क्या। कस्तो भने दुईवटा T20 cricket विश्वकप खेल्ने, दुईवटा T20 cricket विश्वकप खेल्ने पहिलो नेपाली खेलाडी, विश्वकप क्रिकेट खेल्ने, विश्वकप क्रिकेट प्रतियोगिता खेल्ने, खेलाडी को हुन् त भन्दाखेरि चाहिँ नन अदर देन हाम्रो veteran fast bowler, right arm medium fast Sompal Kami. ल ठ्याक्कै तस्बिर देखेँ, ठ्याक्कै याद आयो। सोमपाल कामीले 2014मा पारस खड्काको कप्तानीमा पहिलो पटक बङ्गलादेशमा चाहिँ T20 विश्वकप खेलेका थिए होइन। र यसपालिको विश्वकपमा पनि के हो त सोमपाल कामी के हो त सहभागी हुँदैछन्। त्यस कारणले यो एउटा कीर्तिमान हो। कुनै पनि एउटा नेपाली क्रिकेट खेलाडीले दुईवटा T20 cricket विश्वकप खेल्नु यो आफै गौरवको कुरा हो। एउटा 14 सालमा, अर्को त्यसको 10 वर्ष 24मा। ती हाम्रा को हुन् त भन्दा चाहिँ सोमपाल कामी। यो पनि तपाईँले नाम नबिर्सिनु होला है, कीर्तिमान। ठिक छ। ल टिप्नुहोस् त्यसलाई, दुईवटा क्रिकेट विश्वकप खेल्ने। ल अब अगाडि जाउँ। सोमपाल कामी भइहाले। अब यहाँ छन् हाम्रा, यिनको कीर्तिमान अहिले त सिद्धियो होइन, कुशल मल्ल। अब प्रतीक जीसी हाम्रो फास्ट बलर। अब हाम्रो सन्दीप लामिछानेको रिप्लेसमेन्टको रूपमा ललित राजवंशी होइन लगायत मेजर हाम्रा खेलाडीहरू चाहिँ यिनै हुन् है त टिमका। अब आसिफ शेख यहाँ छँदैछन् हाम्रो ओपनर। ल अगाडि जाउँ। अब लिग विनर्स, यहाँबाट हाम्रो एउटा के त इङ्ग्लिस प्रिमियर लिगबाट क्वेसन आएको छ लिग। अब यो चाहिँ कुन लिग त भन्दाखेरि चाहिँ फुटबल लिग हो, फुटबल लिग प्रतियोगिता। त्यो पनि कस्तो त भन्दाखेरि चाहिँ घरेलु लिग प्रतियोगिता है, यो घरेलु लिग। अब हाम्रो त हुन छोडिगयो होइन। ल लिग विनर्स, एकचोटि हाम्रो यो इङ्ग्लिस प्रिमियर लिगको सोधेको छ यसबाट क्वेसन है। एकचोटि चाहिँ हाम्रो इङ्ग्लिस प्रिमियर लिगबाट सोधेको छ। अघि अहिलेसम्म हामीले कुरा गरेको कुरा चाहिँ क्रिकेटको भयो, अब चाहिँ लिगको कुरा गर्छौँ हामीले। अब भन्नुहोस् तपाईँहरूले, ल लिग वान हामीले के भन्छौँ त? फ्रान्सको घरेलु लिग प्रतियोगितालाई के भन्छौँ? फ्रान्सको घरेलु फुटबल लिग प्रतियोगितालाई के भन्छौँ? फुटबल लिग प्रतियोगितालाई हामीले के भन्छौँ? फुटबल लिग प्रतियोगितालाई हामीले के भन्छौँ?
के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई हामीले के नामले चिन्छौँ त? LIGUE league 1, जसलाई हामीले के भन्छौँ त? फार्मर्स लिग पनि भन्छौँ। यसलाई हामीले के भन्छौँ? फार्मर्स लिग पनि भन्छौँ। र सन् 2023-24 को विजेता, यो सिजनको विजेता के हो त भन्दाखेरि चाहिँ the one and only PSG, जसलाई यसको पुरा रूप के हो त? पेरिस सेन्ट जर्माइन, ल फ्रान्सको। योभन्दा अगाडि हाम्रो लियोनल मेसी यहीँ थिए होइन त? लियोनल मेसी यहीँ थिए नि त, छोडे। अहिले उनी कहाँ गए त? अमेरिका गए। अहिले यहाँ को छन् त? हाम्रा एम्बाप्पे, उनले पनि अन्तिम सिजन बिताउँदैछन् यसमा। सो फ्रान्सको घरेलु लिग फुटबल प्रतियोगिताको त्यसलाई हामीले के नामले चिन्छौँ त? लिग वान भन्छौँ। लिग वानलाई हामीले फार्मर्स लिग भन्छौँ। धेरै मात्रामा गोल हुन्छन् यसमा, होइन? सो यो 2023-24 को संस्करणको विजेता को भइसकेको छ त भन्दाखेरि चाहिँ एम्बाप्पे भएको चाहिँ हाम्रो के हो त? पेरिस सेन्ट जर्माइन है। ल फार्मर्स लिग भने चाहिँ तपाईँले हेर्नु न, यो बेजत किन भने बेजतै गर्नु पर्दैन, गुगलमा गएर हेर्नुहोस् त, which league also call the farmer league भन्दाखेरि चाहिँ लिग वान भनिदिन्छ। ल यसपालिको अर्को एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ यो हुनसक्छ, बन्डेज लिगा। बन्डेज लिगा भनेपछि कहाँको त यो? यो कहाँको त भन्दाखेरि चाहिँ जर्मनीको। जर्मनीको घरेलु लिग प्रतियोगितालाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ बन्डेज लिगा। बन्डेज लिगा यो भन्छौँ नि। एउटा नाम याद गर्नुहोस्, कुनै समय बार्सिलोनाका लेजेन्ड जाबी अलोन्सो, जाबी अलोन्सोले पहिलोपटक जर्मनीमा आएर एउटा क्लबलाई बन्डेज लिगा जिताए। त्यो भनेको त Bayer Leverkusen, Bayer Leverkusen, BAYER Bayer, LEVER Lever, KUSN Kusen. So जर्मनीको घरेलु लिग फुटबल प्रतियोगिता कुन टिमले जित्यो त भन्दाखेरि चाहिँ इतिहासमै पहिलोपटक बायर लेभरकुसेन। यो हटेन चाहिँ क्या हो? ल हेर्नुहोस्, बन्डेज लिगा यी नै भन् ज्याबी अलोन्सो। जर्मनीमा सधैँभरि दबदबा रहेको के हो त भने चाहिँ बायर्न म्युनिक थियो। ए दशा लागेर हेरिकेन बायर्न म्युनिकमा गएको थियो होइन त, इतिहासमै खत्तम। ल सो ज्याबी अलोन्सोको नेतृत्वमा बन्डेज लिगा सधैँभरि कसले जितिरहेको थियो त? अपवादमा हाम्रो बोरुसिया डर्टमन्ड थियो, होइन भने सधैँभरि बायर्न म्युनिक थियो। सो इतिहासमै पहिलो पटक यो क्वेसन यसपालि महत्त्वपूर्ण हुन सक्ला। यदि फुटबलबाट क्वेसन आउँछ भने जर्मनीको घरेलु लिग प्रतियोगितालाई, फुटबल प्रतियोगितालाई हामीले के भन्छौँ? बन्डेज लिगा। देखिहाल्नु भएको छ यहाँ बन्डेज लिगा। त्यसमा त्यसका कोच यिनी चाहिँ के भन्छ भन्दा चाहिँ कोच ज्याबी अलोन्सोको कोचिङमा इतिहासमै पहिलोपटक। अब नेपालीमा लेखिदिनु भन्नुहुन्छ भने बायर वायर लेभरकुसेन, लेभरकुसेन। अब यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने हो? लेभरकुसेन भन्नुहोस् कि लेभरकुसेन भन्नुहोस् कि बायर लेभरकुसेन। फ्रान्सको कसले जित्यो त? PSG, Paris Saint Germain. र जर्मनीको चाहिँ कसले जित्यो त भन्दा चाहिँ बायर लेभरकुसेन। ओके, अब अगाडि जाउँ। अब प्रिमियर लिग यसको निर्धारण भइसकेको छैन। अब प्रिमियर लिगको चाहिँ पोहोर साल कसले जितेको थियो भन्दा चाहिँ the one and only Manchester City, league one. ल यो नाम है, यो मान्छे हेर्दाखेरि यसो हेर्दाखेरि के हो त डेन्जरस देखिँदैन? साम्बा सिउ साम्बा। यो क्वेसन दुई पटक आइसक्यो, गण्डकी प्रदेश पनि आइसकेको छ, अर्को अस्ति भर्खर कहाँ पनि आएछ। सावित्री भण्डारी, सावित्री भण्डारी नेपालको फुटबल इतिहासमा युरोपेली लिग खेल्ने, युरोपेली लिग फुटबल प्रतियोगितामा युरोपेली लिग फुटबल प्रतियोगिता खेल्ने पहिलो महिला नेपाली खेलाडी, महिला नेपाली खेलाडी। यिनको नाम के हो त भन्दाखेरि चाहिँ विदेशमा के भनिन्छ, यिनी नेपालमा जन्मेर मात्र यिनको दुर्भाग्य भएको हो, होइन भने सावित्रा भण्डारी कहाँ जन्मिनुपर्ने मान्छे हुन् त? युरोपमा जन्मिने मान्छे हुन्। र उनी अहिले के हो त भने चाहिँ फ्रान्सको महिला लिग प्रतियोगिता खेलिरहेछन्, जसलाई हामीले के भन्छौँ? फिमेल लिग वान भन्छौँ। सो लिग वानको उनी कुन क्लबमा आबद्ध छिन् त भन्दाखेरि चाहिँ एन एभान्ट गुइनगाम्प, यो उनको के हो त? क्लबको नाम हो। उनी अहिले कुन देशबाट लिग फुटबल खेलिरहेछिन् त भन्दाखेरि चाहिँ फ्रान्सबाट खेलिरहेछिन्, फ्रान्सको फिमेल लिग वान खेलिरहेछिन्। र कुन क्लबमा आबद्ध छिन् त भन्दाखेरि चाहिँ सावित्रा भण्डारी हाम्रो साम्बा, N ENN Avant AVNT Avant Guingamp GUIN GMP Guingamp, यो क्लबसँग चाहिँ उनी के छन् त अहिले आबद्ध छिन् है। ल, यो दुईपटक सोधिसकेको नाम है सावित्रा भण्डारी साम्बा। दिपेन्द्र सिंह ऐरेको एकचोटि नाम आइसकेको छ। त्यो के भन्छ भन्दा चाहिँ सबैभन्दा थोरै बलमा 9 बलमा 50 रन बनाउने खेलाडी दिपेन्द्र सिंह ऐरे। त्यसपछि T20 क्रिकेटको इतिहासमा तेस्रो 6 बलमा 6वटा छक्का हान्ने तेस्रो खेलाडी दिपेन्द्र सिंह ऐरे। र फुटबलमा यदि नेपाली इतिहासमा फुटबलमा महिलाको नाम आउँछ भने त्यो पहिलो नाम नै के हो त? सावित्रा भण्डारी है। ल, ह्युज फ्यान अफ रोनाल्डो, सिउ यो नाम नबिर्सिने। नेपाली महिला फुटबलको नाम आउँछ, अब मैले अहिले भनिसकेँ। अब नारीहरूलाई चाहिँ फुटबलसँग महिला जोडेर नाम आयो भने सावित्रा कहाँ छ खोज्ने, सावित्रा ए जे परे परे ठोकिदिन्छ भनेर सावित्रा हानिदिने, बुझ्नुभयो नि? ल ओके, अब त्यसपछि यो मैले भनिसकिहालेँ। ल अब के हो त? लालिगा भनेको कुन देशको घरेलु फुटबल प्रतियोगिता हो त भन्दाखेरि चाहिँ लालिगा भनेको कहाँको हो त भन्दाखेरि चाहिँ स्पेनको घरेलु लिग प्रतियोगिता लालिगा भनिन्छ। जुन एउटा समयमा के हो त विश्वको सबभन्दा खतरा एल क्लासिको बार्सिलोना र रियल मड्रिड, तर अहिले त्यो रहेन। अस्ति मेरै टिमलाई हराइदियो। यो कहाँ गयो जुनियर, भिनिसियस जुनियर, काम नभएको यसैले गोल हानिदियो अस्ति। सो यो चाहिँ स्पेनको जुन लालिगा थियो 2023-24 सिजनको यो वर्षको चाहिँ लालिगाको उपाधि कुन टिमले जित्यो त भन्दाखेरि चाहिँ यो कसले जित्यो भन्दाखेरि चाहिँ रियल मड्रिड है त। स्पेनको घरेलु फुटबल प्रतियोगितालाई हामीले के नामले चिन्छौँ त? लालिगा भनेर चिन्छौँ। र यो सिजन 2023-24 को यो सिजनको उपाधि कसले जित्यो त भन्दाखेरि चाहिँ रियल मड्रिड। रियल के खाउँ त? रियल खाउँ कि रियो खाउँ? रियल खाउँ, म्याड्रिड, स्पेनको म्याड्रिड। ल यहीँ तल लेखिरहेछ च्याम्पियन्स लालिगा 2023-24 भनेर जितिसके। ल त्यसपछि अब यो सिरी ए, यो सिरी ए भने चाहिँ कहाँको त यो? यो सिरी ए भनेको चाहिँ कुन देशको घरेलु लिग हो त भन्दाखेरि चाहिँ सिरी ए भनेको चाहिँ कुन देशको त यो? यसलाई भन्छौँ हामीले के भन्छौँ त? इटाली। इटालीको घरेलु लिग प्रतियोगितालाई हामीले के भन्छौँ? सिरी ए। र 2023-24 को विजेता, 23-24 को विजेता को हो त भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छौँ? Inter Milan. Inter Milan, INTR Inter MILAN Milan, Inter Milan, Inter Milan, Inter Milan है, इन्टर मिलान। ल सिरी ए भनेको चाहिँ इटालीको घरेलु लिग प्रतियोगिता हो, फुटबल प्रतियोगिता हो। र यो वर्षको यो 23-24 को विजेता चाहिँ कुन क्लब हुन गयो त भन्दाखेरि चाहिँ इन्टर मिलान हुन गयो है त। अब इटालीमा जित्ने त दुई तिनवटा क्लबले हो, कहिले नेपोली, कहिले इन्टर मिलान, कहिले एसी मिलान, कहिले युभेन्टस, यति होइन त, यति हो नि। र यसपालिको यो 23-24 को सिजनको विजेता चाहिँ को भयो त? इन्टर मिलान। यति नै हुन्। अब अर्को विश्वको सर्वाधिक सबभन्दा डेन्जर, अब यो सेल्टिक लिग चाहिँ खासै महत्त्वपूर्ण छैन, यो छ, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्नुहुन्छ भने बार्क्लेज प्रिमियर लिग, विश्वको सबैभन्दा महँगो, चर्चित, प्रतिस्पर्धात्मक घरेलु फुटबल लिग प्रतियोगिताको नाम के हो त? यसलाई भन्छौँ हामीले बार्क्लेज प्रिमियर लिग भन्छौँ। यो चाहिँ कुन देशको त भन्दाखेरि चाहिँ इङ्ल्यान्डको घरेलु फुटबल लिग प्रतियोगिता हो। यसको चाहिँ 23-24 को छिनोफानो भइसकेको थिएन, 22 र 23 को We are the citizens, Manchester City. अब मेरो बेस्ट क्लब, मलाई मेरो मनपर्ने क्लब कुन हो भन्दाखेरि चाहिँ all time favourite Manchester City. ल अझै च्याम्पियन्स लिगमा हारेको के गर्ने, रातभरि निन्द्रा लागेन, सुत्नै सकिएन। यहाँबाट क्लास छिटो छिटो सिद्धिएर गएर रातभरि छिटो सुतेर उठेर म्याच हेरेको हारो, 3 दिनसम्म खाना मनै लागेन। ल कुन अगुवेरो, अगुवेरोको पालोदेखि होइन, मैले त्योभन्दा अगाडिदेखि नै हेर्न थालेको। कुन अगुवेरोको तपाईँलाई एउटा थाहा छ, लास्टमा गोल हानेर जिताएको, 90 प्लसमा केही सेकेन्ड बाँकी हुँदा, 7 सेकेन्ड कि 8 सेकेन्ड बाँकी हुँदाखेरि गोल हानेर लिग जिताएको छ। हो त्यही भिनीले ठोक्या हो। हो क्युआरपीलाई, क्विन्स पार्क रेन्जर्सलाई हो, क्युपिआर, क्युआरपी होइन क्युपिआर हो क्या अरे। ल यति भयो, यो चाहिँ 22-23 को कुरा भयो। ल अब हाम्रा अहिले हालसालै केही तत्कालीन समयमा हाम्रा भएका केही मृत्यु अथवा निधनहरू तपाईँले देखिरहनु भएको छ। चन्द्रकला किरण, चन्द्रकला किरण भनेपछि के हो त भन्दाखेरि चाहिँ के भन्छ, नेपालको पहिलो महिला सचिव, नेपालको पहिलो महिला सचिव, उहाँको नाम के हो त? चन्द्रकला किरण। उहाँको मृत्यु कहिले भएको थियो त भन्दाखेरि चाहिँ उहाँको मृत्यु 2081 साल वैशाख 20 गते, वैशाख 20 गते चाहिँ नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको के भएको थियो त? मृत्यु भएको थियो है। र यो दिन अर्को तपाईँलाई के सम्झाउँ, भेल्लु बाजे ढ्याटेरिका, पोख्नुहोस् त पोख्नुहोस् त सुन्नुहोस् त सुन्नुहोस् त हो, भेल्लु बाजेको पनि के हो त यही दिन के भएको थियो त? मृत्यु भएको थियो है। ल सो एउटा सर्वाधिक महत्त्वपूर्ण मृत्यु यहाँलाई चन्द्रकला किरणको मृत्यु हुनसक्छ। ल अब त्यसपछि अर्को, यिनको त गीतै आइसक्यो, गीतै आइसक्यो नि त। यिनी को हुन् त भन्दाखेरि चाहिँ भजन शिरोमणि भक्तराज आचार्य है। भक्तराज आचार्यको मृत्यु कहिले भएको थियो? भजन शिरोमणि भक्तराज आचार्य, उहाँको मृत्यु कहिले भएको थियो त? फेब्रुअरी 14 सम्झिने, तर फेब्रुअरी चाहिँ नेपालीमा सम्झिने, फागुन 14 भनेर। विक्रम सम्वत 2080 फागुन कति गते त भन्दाखेरि चाहिँ 14 गते। अब त गीतै गीत सोधिन थालेको छ, हेर्नुहोस्। वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको चाहिँ 81 वर्षको उमेरमा के भयो त? 80 साल फागुन 14 गते उहाँको मृत्यु हुन पुग्यो, मृत्यु भयो नि होइन। उहाँलाई चाहिँ के त उपनामबाट त भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? भक्तराज आचार्य। उहाँले धेरै लामो समय भएको थियो, उहाँले गीत गाउन सक्नु भएको थिएन, किनभने उहाँको जिब्रो चाहिँ काटिएको थियो होइन। उहाँको अब धेरै गीतहरू छ नि, सुन्नुभएको छ होला, जहाँ छन् बुद्धका आँखा, यो गीत पनि सुन्नुभएको छ। अनि हजार सपनाहरूको माया लागेर आउँछ, यो गीत पनि सुन्नुभएको छ, सुन्नुभएको छ नि यो। माया मेरो साँझ बिहान झन् कालजयी गीत हो। अर्को झन् हजार आँखा हेर्ने, हजार आँखा हेर्ने मेरी मायालुलाई, यो झन् बवालै गीत छ। अर्को के छ त? जति चोट दिन्छौ देऊ मायालु, त्यो पनि झन् कडा गीत हो। मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा लगायत है। उनले लगभग 400 गीतहरूमा चाहिँ आफ्नो सुमधुर आवाज तथा सङ्गीत दिएका छन्। भजन शिरोमणि भक्तराज आचार्य, यी मैले भनेका गीतहरू याद गरिराख्नु, विशेष गरी 5-6 वटा चाहिँ नबिर्सिने। जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया लागेर आउँछ, एकदमै बबाल गीत हो। म ट्रेजेडीमा पढ्दाखेरि चाहिँ यही गीत सुनेर बस्थेँ। अर्को हरे राम हरे कृष्ण पनि बबालै गीत हो उहाँको होइन। अनि माया मेरो साँझ बिहान, यो झन् बबालै गीत हो, साँझ बिहानै गाइरहने गीत। अर्को हजार आँखा हेर्ने मेरी मायालुलाई जति चोट दिन्छौ, झन् यो प्रेम पीडामा परेका मान्छेहरूलाई त जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु, बबालै गीत छ नि होइन, मुटु जलिरहेछ लगायत। सो भक्तराज आचार्यको यो मृत्यु हामीलाई एकदमै महत्त्वपूर्ण छ है त। त्यसपछि योगेश वैद्य, योगेश वैद्य चर्चित गायक तथा सङ्गीतकार योगेश वैद्यको उहाँको मृत्यु कहिले भयो त? 2080 साल विक्रम सम्वत 2080 साल माघ कति गते त भन्दाखेरि चाहिँ 5 गते, माघ 5 गते। योगेश वैद्यको गीत कुन चाहिँ हो? सपना भुलाई सारा आँसु पिए दिएर जाऊ मन्दिरमा छन् तस्बिर, त्यो गीत थियो नि त। उहाँको एकदमै डेन्जर बवाल फेमस गीत भनेको के हो त? सपना भुलाई सारा। सायद यही गीत आएको हुनुपर्छ। गण्डकी प्रदेशमा कि कहाँ गीत आएको गीत हो यो? सपना भुलाई सारा आँसु दिएर जाऊ है। ल अब अहिले मेरो यो के भन्छ अरे घोरले स्याल जस्तो स्वरमा चाहिँ यी गीतहरू नराम्रो सुनिन सक्छन्, किनभने यसको लागि रियाज चाहिन्छ, कन्टिन्युस एफोर्ट चाहिन्छ है। ल सो योगेश वैद्यको मृत्यु 80 साल माघ 5 गते, उहाँको एउटा चर्चित कालजयी गीत छ सपना भुलाई सारा है। ल यो कहाँ नासु गण्डकी प्रदेश कतातिर आए जस्तो लाग्छ, जे होस् आएको छ यो गीत। ल सिपी लोहनी, माइती घरको अभिनेता सिपी लोहनी, 2081 साल वैशाख 17 गते, वैशाख 17 गते निजी क्षेत्रबाट बनाएको पहिलो चलचित्र के हो त भने चाहिँ यो हो मेरो प्यारो भन्दा प्यारो होइन, यो हो मेरो प्राण भन्दा प्यारो गाउँ माइती घर माइती घर माइती घर, बसन्त नै बस्न खोज्छ यहाँ लौन नि, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर माइती घर। सो माइती घरको अभिनेता सिपी लोहनीको मृत्यु कहिले भएको थियो त? 2081 साल वैशाख 17 गते। यो पनि तपाईँलाई जान्नु नै पर्ला है त। ल ठिक छ। त्यसपछि अब साहित्यकार प्रकट पङ्गेनीको मृत्यु कहिले भएको थियो त? 2081 साल वैशाख 4 गते। वैशाख कति गते त? 4 गते। ल साहित्यकार प्रकट पङ्गेनी गजलकार पनि हुनुहुन्थ्यो, उहाँ मृत्यु भएको थियो।